हाम्रो भोजपुर बजार गाइज, त्यो देखिँदै गरेको चाहिँ हाम्रो भोजपुर बजार हो है। अनि भ्यू हेर्नु न, oh my god. So guys, चारो खोज्न चाहिँ म यो पाखामा आएको छु है। कति राम्रो देखिरहेको छ हेर्नु न साथीहरू, ओ my God. यस्तो अनि म चाहिँ यस्तो मुठा मुठा पार्दै लगाउँछु क्या जहिले पनि यो चारो चाहिँ। अनि यहाँ चाहिँ मेरो कति 61 मुठा भयो होला, तर चटपटे। मेरो भ्यू चाहिँ यस्तो छ साथीहरू पछाडि। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome welcome back to my channel again. This is me Akriti Mangpahang Rai. तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछु। सो फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अन्त अघि साथीहरू, अनि मेरो अस्तिको भिडियो कसले हेर्नुभयो डाक्टर शशाङ्कज्यू गाउँली र उहाँहरूको टिमको सबैजनाले हेरेर साथ दिनुहोला। जतिजनाले पनि हेरिदिनु भयो उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै, अनि कसले चाहिँ हेर्नुभएको छैन तपाईँहरू पनि गएर मेरो च्यानल भिजिट गरिदिनु होला भन्दै, अनि आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट र माया गरिदिनु होला भन्दै आजको new day new vlog start गर्दैछु है त। सो साथीहरू, अहिले चाहिँ बिहानै म फेरि घाँस काट्न आइरहेको छु बारीमा है। हाम्रो बारी यता देख्न सक्नुहुन्छ, म घाँस काट्न आएको छु। अनि आजको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो छ है साथीहरू। ओ my God, कति राम्रो देखिएको क्या। बादलो पारेको त्यो लन्डन सहर, सपनीमा आइरहन्छौ तिमी बारम्बार। अनि म छु यहाँ साथमा होइन, मौसमको साथमा। अनि सो साथीहरू, बिहानभरि चाहिँ रातभरि बिहानभरि पानी परेकै, अनि अहिले चाहिँ यतिको खुल्ला भइरहेछ क्या। अब भरैतिर चाहिँ कस्तो हुन्छ मौसम I don't know, बर्खा हो अनि एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ। This is called Varsha. So साथीहरू त्यही हो होइन। अब आज के के गरिन्छ बिहानदेखिको बेलुकासम्मको मेरो भ्लग कस्तो हुन्छ, के हुन्छ, कसो गरिन्छ भन्ने कुरा थाहा छैन नि त साथीहरू। अब पछि पछि के के गरिन्छ भन्ने कुरा अहिले नै थाहा हुँदैन नि त होइन। अब म पनि आज घरमा के के गर्छु हजुरहरूलाई देखाउने छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। So stay tune guys. मैले भनेको थिएँ नि गाइज, मौसम आज यस्तो राम्रो देखिरहेछ भनेर। सो तपाईँहरू पनि हेर्नु है त एकचोटि। ढ्यान ओ my God, यति राम्रो मौसम देखिरहेछ। यो चाहिँ माइजूहरूको घर हो होइन। अनि ओ my God, कति राम्रो देखिएको के। I can't explain the nature. मौसम चाहिँ यस्तो दामी देखिरहेछ पुरा यो बादलहरूले होइन साथीहरू। ओ my God, कस्तो दामी देखिएको क्या। हाम्रो भोजपुर बजार गाइज, त्यो देखिँदै गरेको चाहिँ हाम्रो भोजपुर बजार हो है। अनि भ्यू हेर्नु न, ओ my God.
घरतिर लाग्यो है त। पसिना। स्कुल लाग्यो है, स्कुल लाग्यो। स्कुलहरू त निकै पो देखिन थाल्यो त। हिँड्नु छिटो सानो भदै भेट्टाउँदै। हिँड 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 हिँड। सो गाइज, अब भने चाहिँ म खाजा खाँदैछु होइन। खाजा चाहिँ मैले यहाँ चटपटे बनाएर ल्याएको छु। यहाँ छ चटपटे होइन साथीहरू। अनि त्यस पछाडि म चाहिँ चारो खोज्नु जाँदैछु कि, अनि चटपटे चाहिँ खाँदै आएको, अनि यहीँ सकेर जाऊँ भन्ने कुरा भएर म चाहिँ चटपटे खाँदैछु। अनि यो खाइसकेपछि चाहिँ म चारो खोजेर ल्याउँछु है त। चटपटे पानीपुरीको खोलमा छ है साथीहरू चटपटे। मेरो भ्यू चाहिँ यस्तो छ है साथीहरू पछाडि। सो गाइज, अब म चारो खोज्नु गएँ है त। सो गाइज, चारो खोज्न चाहिँ म यो पाखामा आएको छु है। कति राम्रो देखिरहेको छ हेर्न साथीहरू। ओ my God, रातभरिको पानीले तर अलिअलि, तर यो सबै देखेको चाहिँ चारो मात्र होइन है साथीहरू। यतातिर चाहिँ घाँसहरू पनि छ, छानेर गर्नुपर्ने हुन्छ यतातिर। सो म चारो काट्छु अब चाहिँ फटाफट है त। अब हे गाइज, मैले चाहिँ चारो पनि काटिसकेँ। अघि त्यस्तो थियो, अहिले यस्तो भइसक्यो होइन। अनि मेरो भारी चाहिँ उहाँ छ यति धेरै। यो चाहिँ मैले घाँस काट्ने डोका लिएर आएको होइन साथीहरू, एक भारी भइसक्यो है। चारो चाहिँ यस्तो दामी दामी छ क्या साथीहरू, यस्तो। अनि म चाहिँ यस्तो मुठा मुठा पार्दै लगाउँछु क्या जहिले पनि यो चारो चाहिँ। अनि यहाँ चाहिँ मेरो कति 61 मुठा भयो होला। तर आज म चाहिँ साथीहरू होइन, यति धेरै चिसो हुन्छ नि यो चारो, अनि यति धेरै चिसो छ, यति धेरै गरम छ, आज सायद म मरेर पुऱ्याउँछु होला घरमा पनि होइन। अनि यत्रो पो भयो त हौ गाइज, छाँटै लाउनु पर्ने बेला भयो यत्रो टोकाको पनि। अब यता अलिअलि छ, यो एकचोटि अब अर्कोचोटिलाई पुग्छ होला, यदि मैले काट्नु आएँ अरूले लानु भएन भने चाहिँ होइन, एक झोला पुऱ्याउँछु होला। अनि सो त यो साथीहरू, अब भने चाहिँ म घर जान्छु है त। मेरो चारोको बारी पनि पुग्यो। मैले चाहिँ भिडियो बनाउनु पाइनँ किनभनेदेखि मैले मोबाइल राख्ने स्ट्यान्ड पनि ल्याउन बिर्सेछु है त।